Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी। नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबरहरूको साथमा उपस्थित हुने क्रममा आज गगन थापासङ्ग एउटै मञ्चमा बसेर बहस गर्न सकेनन् राजनले। आफू आउने कार्यक्रममा गगन पनि आउने थाहा पाएपछि बेपत्ता। यही खबरको साथमा उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्र प्रतिक्रिया व्यक्त गर्नुहोला। काठमाडौँ क्षेत्र नम्बर 4 मा गगन थापा कि राजन भट्टराई भन्ने विषयमा राजनीति तरङ्गित भएको छ। नेपाली काङ्ग्रेसको पछिल्ला दशकका सबैभन्दा प्रभावशाली व्यक्ति गगन थापा र नेकपा एमालेका परराष्ट्र जानकार डाक्टर राजन भट्टराई बीचको चुनावी युद्ध यतिखेर अफवाहको प्रचारको हदसम्म पुगेको छ। सांसद गगन थापाले आफूले गरेका राम्रा कामलाई बाहिर ल्याउने प्रयास गरिसकेका छन्, तर राजन भट्टराईबाट यो काम हुन सकेको देखिएको छैन। विशेष गरेर कपन भेगलाई हिलो धुलो र अस्तव्यस्त भएको नाममा राजन भट्टराईले गगन थापा विरुद्ध गरेका यावत अतिरञ्जित कुराहरू आफैमा दिग्भ्रमित छन्। गगन थापाले कपनलाई जाने आउने 6वटा बाटोलाई राष्ट्रिय योजनामा पारेर अरबभन्दा धेरै बजेटको व्यवस्था गरेर काम कार्यान्वयन तहमा पुगेको छ। थापा विरुद्ध नलाग्ने देखिएपछि विचलित भएका बौद्धिक भने पनि बौद्धिकताको कुनै पदचिन्ह नदेखाएका भट्टराईले केशव स्थापित लगाएर बाख्रा र कृषिको कुरा उठाउन लगाए। आफूलाई विकास प्रेमी भनेर प्रचार गर्ने स्थापित पनि भट्टराईको पछि लागेर आफै आलोचित हुने काम गरे। सूचनाको हकको नाममा गगन थापाप्रति मात्रै केन्द्रित रहेर बोल्दै आएका स्थापितको झुटो खेती र भट्टराईको गलत रणनीति पनि जनतामाझ लगभग छताछुल्ल भइसकेको छ। बुधबार राजधानीमा एउटा पृथक कार्यक्रमको आयोजना गरिएको थियो, जहाँ अतिथिको रूपमा थापा र भट्टराईलाई निम्त दिएको थियो। काठमाडौँ क्षेत्र नम्बर 4 का दुई प्रमुख उम्मेद्वार मध्ये एमालेका तर्फबाट उम्मेद्वार बनेका राजन भट्टराईलाई मतदाताको प्रश्नको जवाफ दिनका लागि बोलाइएको थियो। दुवै उम्मेद्वारले कार्यक्रममा आउने वचन दिएका थिए, तर गगन विरुद्ध आफ्नो बौद्धिकता भन्दा तल झरेर दुष्प्रचार गरिरहेका भट्टराई अन्तिम समयमा कार्यक्रममा आउन नसक्ने खबर पठाएर उम्किए। विभिन्न सामाजिक संघ संस्थाहरूले स्वतन्त्र रूपमा आयोजना गरेको दुई उम्मेद्वारसँगको अन्तर्क्रिया कार्यक्रममा एमाले उम्मेद्वार भट्टराईले कार्यक्रममा आउने वचन दिए पनि अनुपस्थित भएका हुन्। केही दिन अगाडिदेखि दुवै उम्मेद्वारसँग समय लिएर कार्यक्रम तय गरेको भए पनि अन्तिम समयमा आएर भट्टराईले कार्यक्रममा आउन नसक्ने जानकारी गराएको आयोजकहरूले बताएका छन्। कारखाना नामक शैक्षिक अनुसन्धानात्मक संस्था र स्वतन्त्र नागरिक सञ्जालले अन्य विभिन्न संस्थाहरूको सहयोगमा मंगलबार मध्याह्न 12 बजेदेखि अपराह्न 4 बजेसम्म काठमाडौँको बानेश्वरमा मतदाता मेला कार्यक्रम आयोजना गरेका थिए। आयोजकहरूले केही दिनदेखि नै कार्यक्रमका बारेमा व्यापक प्रचार प्रसार गरी आफ्ना उम्मेद्वारहरूलाई प्रश्न सोध्न मतदाताहरूलाई आह्वान गरेका थिए। कार्यक्रममा भट्टराई अनुपस्थित भएपछि आयोजकले थापालाई पनि नआउन जानकारी गराएका थिए। आफ्नो क्षेत्रमा कस्ता कस्ता उम्मेद्वारहरू उठेका छन्, सही तरिकाले भोट कसरी हाल्ने, आफ्नो मतको कसरी सही सदुपयोग गर्ने जस्ता जानकारी दिने उद्देश्यले मतदाता मेला आयोजना गरिएको थियो। यस्ता कार्यक्रमलाई चुनावका बेला उम्मेद्वारहरूलाई आफ्नो भनाइ राख्ने उचित अवसरका रूपमा समेत लिइन्छ। तर बाहिरबाट गगनको खेदो खन्दै आएका भट्टराईले गगनसँग आम्ने सामने भएर तर्क गर्ने हिम्मत भने निकाल्न सकेनन्। यो खबर हामीले reportersnepal.com online मार्फत जस्ताको तस्तै साभार गरेका हौं। यो सामग्रीप्रति तपाईको अमूल्य सल्लाह सुझाव अनि प्रतिक्रिया हाम्रो कमेन्टमा व्यक्त गर्नुहोला। यस्तै नयाँ नयाँ खबरहरूका लागि यस हाम्रो YouTube channel Blue Sky Media subscribe गर्नुहोला। धन्यवाद।